प्रतिमा निर्माण अभियानका कोषाध्यक्ष दत्त कुमार लिम्बूज्यूलाई म यो ह्यान्डओभर गर्छु।
तपाईँको फोन नम्बर चाहिँ अर्कोमा
हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म माया धराने बेसार बिक्री केन्द्रमा आइसकेको छु र अहिले चाहिँ डोनेसन आएको छ, कहाँबाट आएको छ, कति आएको छ भन्ने कुरो चाहिँ दत्त मामाले वाचन गर्न गइरहेको छ। त्यसले गर्दा पनि म तपाईँलाई देखाउन लागिरहेको छु। ल आउनुहोस्, कहाँबाट कति डोनेसन आयो हेरौँ है त। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ?
ठिक छ, आरामै छु।
विशेष आज यो माया धरानी उद्योग कोसेली घरमा आउनुभएको छ, खास कारण चाहिँ के होला?
कारण त होइन, यहाँ त म नआए हुनै हुँदैन। यहाँ हामीले गरेको ठाउँ हाम्रो ठाउँ हो।
सञ्चालन समिति पऱ्यो।
सञ्चालक समितिले परेको कोषाध्यक्ष भए एक दिनमा एकपल्ट जानै पऱ्यो नि। अब
तपाईँ फ्याक्ट्रीतिर पनि दौडिरहेको देख्छु, आज के छ?
म त सबैतिर भ्याएसम्म सबै कुद्छु म। अब आफूले आफूलाई सबैतिर पुग्नुपर्छ क्या, आफूले गरेको
सबैतिर अहिले हजुर, अहिले के छ माथि फ्याक्ट्रीको अवस्था कस्तो छ?
राम्रो ठिकै छ,
मेसिनहरू बन्यो बनेन?
बन्दैछ।
अनि अहिले कति उत्पादन भइरहेको छ?
अब अहिले यस्तो नि, अब हामी नजानेको चिज गरियो होइन। अब हाम्रो मेसिन अलिकति सानो परेछ, तर पनि हाम्रो मन ठुलो छ, गर्दैछौँ।
मन ठुलो छ, गर्दै हुनुहुन्छ।
अब आफै पनि बनाएर गर्दैछौँ। अब हाम्रो प्लान चाहिँ अलिक ठुलो ल्याउने प्लान छ त्यतिखेर।
हजुर, अहिले दिनमा कति उत्पादन हुँदैछ बेसार फ्याक्ट्रीमा चाहिँ?
अब अहिले छैन नि, गर्दा 200 300 4 200 300 रुपियाँ हो, 300 केजी हुनुपर्नेमा अहिले अब कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ।
हजुर, अहिले अर्को मेसिन थप्ने कुरा पनि छ, त्यो कहाँ पुग्यो, प्रोसेस कहाँ पुग्यो?
अर्को अहिले अब हिजो भर्खर सल्लाह चाहिँ गर्दैछौँ हामी साथीभाइहरू सल्लाह चाहिँ गरिसक्यौँ। अब यो हाम्रै मात्रै होइन, हाम्रो के अरे नगरको पनि परेको हुनाले सल्लाह बिना केही हुँदैन।
हजुर,
प्रोसेस चाहिँ जारी छ,
जारी छ, सरसल्लाह हुँदैछ।
अहिले प्रोसेस जारी छ। अब त्यही त, अब प्रोसेस गर्दा पनि छ, एक महिना डेढ महिना लागिहाल्छ। तर प्रोसेस ल्याउँछौँ, ठुलो
हजुर, ठुलो ल्याउनुहुन्छ अर्को।
ल्याउँछौँ फरक, किनभने माग छ रहेछ धेरै, ठुलो माग छ।
हजुर,
अब हुन त सानैदेखि काम सानो चिजै गर्नुपर्छ। ठुलो पहिल्यै अब जानेको भए त ठुलै हाल्नु पर्थ्यो
धन्यवाद। हजुर, ल धन्यवाद।
है। त्यसले गर्दाखेरि अब ठिक छ, गर्दैछौँ।
म लगायत तपाईँहरू मिडियाकर्मीज्यूहरू सम्पूर्णलाई मेरो एकमुष्ट नमस्ते छ। हरेक हामी काम गर्छौँ पारदर्शी साथमा, कुनैमा हामीमा त्यस्तो नराम्रो छैन। आए पनि हामी देखाउँछौँ, गए पनि हामी देखाउँछौँ। आए बिहे भनेको त्यही हो, आउँदा देखाउने, जाँदा देखाउने। र हामीलाई प्लिज कृपया गरेर अनर्थ नसम्झिनु। मान्छे जो चोर छ उसको ठुलो स्वर छ भन्ने, जसले सदा गल्ती गर्छ उसले त्यो गल्तीलाई आफूले पनि अर्कालाई पनि त्यस्तै गल्ती देख्छ। यो बानी नगरिदिनु। हामी भनेको यो देशको लागि एकदम ज्यान दिने मान्छे हौँ, गरेका छौँ। कसैलाई नराम्रो नगरिदिनुहोस्, प्रक्रिया पुर्याउनुहोस्, प्रक्रियामा काम गरौँ, सबैले आफ्नो आफ्नो जीवनमा सत्यताको काम गरौँ भन्दै आज फेरि यहाँ सुम्निमा पारुहाङको लागि आएको छौँ। यो सुम्निमा पारुहाङको लागि केही दुई शब्द हाम्रो राम भाइ बोल्ने
माइक।
सम्पूर्णमा नमस्कार छ। सम्पूर्ण संसारभरि रहनुभएको नेपाली नेपाली भाषी सम्पूर्णमा अर्घ अभियानलाई नजिकबाट निहालेर होइन धरानप्रति तपाईँहरूले देखाउनु भएको माया ममता होइन प्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ। धरानमा अहिले मेयर अर्थ साम्पाङज्यूको उदय पछाडि धेरै कामहरू भइरहेछ, हुँदैछ, हुनेवाला छ। त्यसैमध्येको एउटा महत्त्वाकाङ्क्षी एउटा हाम्रो योजना प्रोजेक्ट सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान, यो महाअभियान भन्नुपर्छ अहिलेसम्म। कोका हामीले गरिसकेको छौँ, भाग एक भाग दुई गरेर सम्पन्न भइसकेको छ। तर त्यस पछाडिको चुर्लो अभियान मध्येको यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लगभग लगभग शिलान्यासको कार्यक्रमहरू पनि तय भइसकेको छ। मङ्सिर 9 गते, मेरो लागि चाहिँ एकदम राम्रो दिन पनि रहेछ त्यो मङ्सिर 9 गते होइन। यो सहयोग मिलेछ है। अनि त्यसको लागि साल्पा सिङ्गेचु गएर त्यहाँको ढुङ्गा, माटो र पानी किन तर्फ ल्याउने भने त्यसको लागि पनि सार्वजनिक भइसकेको छ। इच्छुकहरूले होइन उकालो जाने हो, फिजिकली फिट हुनु पऱ्यो, फेरि निकै अल्टिट्युडमा पर्छ भनेर अब यसले झन् उत्साह थपेको छ। यसै उत्साहलाई अझ मतलब ऊर्जा दिनको लागि हाम्रो परिवारबाट धेरै नै अहिले आइसकेको छ। विशेष गरी हाम्रो सिक्किमका परिवारबाट त अत्याधिक अहिले सहयोग आइसकेको छ।
अत्याधिक।
केही बाँकी छन्, अझै सुरु भएपछि गर्छौँ भन्ने र थप गर्छौँ भन्नेहरू बाहेक अहिले कोही पनि बाँकी छैन। अधिकांश मसँग सम्पर्क भएकोहरूले धरानमा हुनुहुने सबैले नै गरिसक्नु भएको छ। र यो चाहिँ मेरो भाइ चाहिँ अरविन्द राई र अनिना राईको सुपुत्र आयन राईको चाहिँ आज मर्न गएको शुभ जन्मोत्सव आज 4 वर्षबाट पुरा गरेर आजदेखि 5मा लाग्दैछ। अनि छोराको नाममा भाइ र बुहारीले 51,000 पैसा यहाँ पठाइदिएको छ। यो चाहिँ हुनसक्छ, यो पनि पहिलो किस्ता हुनसक्छ, निर्माण हुने क्रममा अझै थपिन सक्छ। हाल युकेमा बसोबास र यहाँ घर चाहिँ धरान 15। मेरो खुद छोरा भाइ हो। यो चाहिँ म र सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानका कोषाध्यक्ष दत्त कुमार लिम्बुज्यूलाई म यो ह्यान्डओभर गर्दछु।
तपाईँको फोन नम्बर चाहिँ अर्कोमा राखेको छु। कसले के बोल्ने
अलिकति म अहिले विशेष गरी धरानलाई मैले अघि नै भने संसारभरिबाट एउटा सूक्ष्म तरिकाले हेरिरहेछ, एकदम नजिकबाट हेरिरहनु भएको छ। सबैले नै विपक्षीहरूले पनि हेरिराख्नु भएको छ होइन, जसले विरोध गरिराख्नु भएको छ उहाँहरूले पनि हाम्रो हरेक गतिविधिहरूलाई हेरिराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि हामी आफैमा सजग हुनुपर्छ। त्यो बारम्बार मेयर हकेश भनेको छ, मिस्टेक्स नहोस्, मिस्टेक्स नहोस्, मिस्टेक नहोस्, भयो भने मेरै धर्मपत्नीलाई पनि छोड्दैन र मेरो बाबालाई छोड्दैन भन्ने जुन भनाइहरू यो आइ नै रहेछ। र अर्को भनेको विपक्षीहरूले अथवा विरोध गर्नेले पनि हरेक कुरो हेरिराख्नु हुनाले विशेष गरी यो अभियानमा हिँडिरहँदाखेरि धेरै कुरोहरू हामीले पनि सजग हुनुपर्ने अवस्था छ। स्वत छौँ नै होइन, र अझै पनि धेरै कुरोहरू सजग हुनुपर्ने अवस्था देखिएको छ। मैले अघि नै भने यति सूक्ष्म तरिकाले हेरिँदैछ होइन, एकदम नजिकबाट हरेक गतिविधि होइन स्क्रिनमा हुन्छ। बरु कति बेला हामीलाई थाहा हुँदैन, बाहिरबाट यहाँ यस्तो भएछ यस्तो भएछ भने उल्टो हामीलाई नै भन्नुहुन्छ होइन। भन्ने मतलब त्यति डिटेलमा अहिले धरान हेरिँदैछ क्या। त्यसै भएको कारणले गर्दा उहाँले चाहिँ देख्नुभएको चाहिँ धरानमा यता प्रतिपक्षहरूले विपक्षीहरूले चाहिँ धरानमा केही भएको छैन भनेर अभिव्यक्तिहरू दिइराख्नु भएको छ होइन। अघि भर्खर नै अफ स्क्रिनमा कुरो भयो, प्रदेशका मुख्यमन्त्री आउनुहुन्छ, खालि धरानमा यस्तो भयो उस्तो भयो, जाति विभेद भयो, केही भएन भन्दै जानुहुन्छ होइन। यता फेरि काम भने भइरहेको छ भनेर नै दाताहरू खुसी भएर होइन, किनभने एक रुपियाँ भए पनि कसैले पनि गलत ठाउँमा लगानी गर्दैनन् क्या, ताकि रिटर्न हुँदैन भने होइन। भन्नु मतलब आफैलाई आउनुपर्छ भन्ने छैन, कमसेकम धरानले देशले रिटर्न पाउँछ भन्ने नै राम्रो हो नि त त्यो त होइन। भनेको मतलब नडुबोस् भन्ने नै हुन्छ। त्यसो भएको हुनाले यत्रो लाखौँ लाख होइन आर्थिक सहयोग त्यत्तिकै त पठाएको होइन नि। यो हरेक कुरो गतिविधिहरू हेरेर निहालेर यहाँ ठिक छ है, ठिक हुँदैछ है भन्ने हिसाबले नै हामीलाई यो आइरहेको छ यो आर्थिक सहयोगहरू। अब यो कुरोलाई विशेष गरी दलहरूले चाहिँ होइन भनिरहँदा दलहरूको कुरोलाई विश्वास गर्ने भन्ने त यो आर्थिक सहयोगहरू नआउनु पर्ने थियो नि त होइन, नआउनु पर्ने हो नि त खासमा त। किनकि उहाँहरूले त हरेक उहाँको राष्ट्रिय मिडियादेखि उहाँको अभिव्यक्ति सबैले नै लगभग लगभग 99% चाहिँ भएकै छैन, गलत हो, भ्रम हो भनिरहँदाखेरि हजारौँ दाताहरू यसरी जोडिनुको पछाडि चाहिँ भएको छ भन्ने प्रमाणित हो क्या।
यो चाहिँ हो।
हामी त स्वतः दाबी गर्छौँ होइन, हामीले गरेको छौँ भनेर गरेको पनि हो, तर हामीले गरेको कुरोहरूलाई चाहिँ उहाँहरूले चाहिँ होइन भनिरहँदाखेरि यसरी हो, यहाँनिर नै प्रश्न हुन्छ, हामीलाई संसारभरि निहालिराख्नु भएको छ क्या। यो होइन कि फगत हामी हिँड्दैछौँ, हामीलाई वास्तै छैन भने होइन, हामीलाई हरेक हाम्रो गतिविधिहरू निहालिरहेका छन्। हामी एकदम एक हिसाबले ट्र्याकमै छौँ, ट्र्याकिङ गरिरहेछ, हामीलाई ट्रेसिङ गरिरहेछन् होइन। त्यसो भएको कारणले हामी सजग हुनुपर्छ भन्ने मेरो पनि भनाइ चाहिँ त्यो हो। म आफै पनि सजग हुनुपर्छ, मेरो टिमहरू सजग हुनुपर्छ होइन, हामीसँग सबै हिँड्ने हामी सजग हुनुपर्छ भन्ने हो। र इमान्दारिता, एउटा आफ्नो निष्ठा हुन्छ नि, आफूलाई दिएको जिम्मेवारीहरू चाहिँ सबैले नै इमान्दारीको साथ हामीले सबैले जिम्मेदारी छ नि। मेरो अहिले धेरैजनाले चाहिँ कमेन्टहरू हेर्छु, उहाँले चाहिँ हर्क साम्पाङ अभियान छोड्नुभयो के हो भन्ने धेरै छ। धेरै कमेन्टहरू म यसो हेर्छु होइन, सबैलाई फर्काएर त साध्य हुँदैन, तर त्यो होइन, किनभने 3 वर्ष अनवरत गरियो होइन, ज्यान हो होइन, आफ्नो पनि धेरै कामहरू थाँती राखेर गरिरहेको कारणले गर्दाखेरि अब त्यो आफ्नो कामहरूलाई पनि अहिले मैले प्रायोरिटी दिइरहेको छु। र गएर अब श्रमै त गरिएको छैन, तर विभिन्न यहाँभित्र नि आफ्नो आफ्नो जिम्मेवारी छ होइन, विविध साना साना यो व्यवस्थापनको कुरोहरूमा अब काम चाहिँ गरिरहेको छु, तर सानो सानो जिम्मेहरू म अहिले छु जो देखिँदैन। अब उहाँले चाहिँ त्यो श्रमदानमा जाँदा चाहिँ अब व्यापक हरेक मिडिया हुन्छ र त्यहाँ चाहिँ देखिने हुनाले त्यहाँ नदेखिँदा चाहिँ कता हो कि भन्ने होला होइन, तर यो बिहाइन्ड the curtain cinema चाहिँ म आफ्नो हिसाबले काम गरिरहेको छु। अब मसँग जोडेर आउनुहुने दाताहरूको अब जस्तो यो ताम्रपत्रहरू बनाउने दिने पनि के गर्ने आउनुहुन्छ होइन, उहाँहरूको त्यो संरचना गएर देखाउने होइन, यस्तो भएको छ भन्ने इन्फर्मेसन दिने लिने होइन, भेट गर्ने त्यो कामहरू चाहिँ भइरहेको छ। त्यो चाहिँ यो स्क्रिनभन्दा बाहिरबाट हुने हुनाले त्यो देख्नु भएको होला। र यसरी अब धरानमा अर्को भनेको हामीले बनाउन खोजिरहेको भनेको धरान 18मा एउटा बाहिर चोकमा बुद्धको अहिले प्रतिमा धरानमा काहीँ पनि त्यसरी छैन। त्यसो भएको हुनाले त्यहाँनिर एउटा धातुको धरानमा पहिलोपटक धातुको एउटा बुद्धको प्रतिमा, किनभने बुद्धलाई एउटा शान्तिको प्रतीक पनि मानिन्छ, एउटा त्यसलाई भगवान्को रूपमा पनि लिइन्छ। त्यस्ता प्रतिमा धरानमा पहिलोपटक बनिँदैछ। त्यसको संयोजक चाहिँ हाम्रो सत्य घले गुरुङ भाइ हुनुहुन्छ र त्यहाँ पनि हामीलाई आर्थिक सहयोगहरू छ। त्यहाँ जति सकिन्छ होइन सबैले पहल गरौँ। लगभग लगभग प्रतिमा अन्तिम अन्तिम चरणमा आइपुगेछ। अब हामीलाई आवश्यक भनेको अलिकति अर्थको हो, कति सकिन्छ सबैजनाले, जस्तो मैले मेरो व्यक्तिगत रूपले पनि भनिरहेको छु होइन, अथवा यो मिडिया सुनेर कसैलाई त्यस्तो इन्फर्मेसन पाउनु भएको छैन भने तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। यति अब यहाँ कतिले चाहिँ फेरि थोरै भयो भन्ने हिसाबले अलिकति हिचकिचाएको हुनुहुन्छ उहाँहरू, त्यसो नसम्झिनु होला। आर्थिक सहयोग भने 1 रुपियाँ पनि सहयोग हो क्या होइन, त्यो एक एक रुपियाँ भेला पारेर नै 100 हुन्छ, 100 भेला पारेर 100वटा 100 गर्दा 1000 हुन्छ। त्यसरी नै हुने हुनाले त्यसमा जति सकिन्छ त्यति सहयोग गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दै तपाईँहरूको तन मन धन सबै दिएर धरान बनिँदैछ। धरान बनाउनका सहयोग गर्नुभएको तमाम सम्पूर्ण दाताहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हाम्रो रामजीले अघि राखिसक्नु भएको छ। हामी स्वतन्त्रहरू समय समयमा मिटिङ बस्छौँ होइन, मिटिङ बस्छौँ। र अघि उहाँले भन्नुभयो सचेत रहनुपर्छ। म चाहिँ के भन्न चाहन्छु भने एकदम रामले भनेको राम्रो कुरो हो, सचेत, हरेकमा सचेत हुनुपर्छ। भोलि केही परि आयो भने हामी पछि हट्ने छैनौँ। हाम्रो एउटा पारदर्शीको कथा हो। जस्तो मैले जुन काम गरेँ त्यसको डिटेल होइन अप टु डेट हाम्रो एकदम हुन्छ। किनभने यो एउटा एकदमै इमर्जेन्सी तरिकाले कुनै पनि हामीले संस्थागत नबनाइकन डाइरेक्ट कोकाको पानी चाहिँ धरानलाई काकाकुलबाट बचाउनको लागि हामीले तत्पर पानी ल्याउने भन्दाखेरि त्यति बेला चाहिँ अब के भयो भने त्यस्तो संस्था दर्ताहरू भएन, दर्तै गरिएन, दर्ता नगरिकन डाइरेक्ट ल्याइयो। अब यसको एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा अब हामीले सबभन्दा राम्रो हरहिसाब राख्नुपर्छ। हरहिसाब राखेर मैले मात्रै गरेर हुँदैन, त्यो समीरले मात्रै गरेर हुँदैन, धेरै मान्छे बसेका हुन्छ, धेरैले हेर्छ डकुमेन्टहरू, कहिले राम बस्छ, कहिले श्याम बस्छ, कहिले घनश्याम बस्छ, चार पाँचजनाहरू र अन्तमा मेयरले फाइन्ड आउट गरेर उहाँलाई र मिडियामा हामी बारम्बार बारम्बार मिडियामा हामी यसको अभिलेखहरू हामी सुनाउने गर्छौँ। हजुरहरूले पनि हामी जस्तै काम सिक्नु होला, तपाईँहरूले पनि यस्तो कुनै काम गर्नुहुन्छ भने त्यसको हरेक मिडियामा अभिलेख राख्नुहोला, एकदम राम्रो कुरो हो। अडिटै गर्नुपर्छ भन्ने छैन, अभिलेख राखेर त्यसको फर्चुटहरू पुरा गऱ्यो भने पनि जनता खुसी हुन्छ कि कसो होइन र? र सबैलाई चित्त बुझ्छ। जनताको माग भनेको के हो भनेदेखि चाहिँ अभिलेख राखेको छ छैन, खर्च र विवरण भएको छ कि छैन, कति पैसा आयो कति पैसा गयो भनेर के अरे तपाईँको सूचना गरेको छ कि छैन। जब त्यस्तो सूचना हुँदैन भने त्यसमा चाहिँ केही अब होइन त्यो गल्ती हुन जान्छ। तर हामी हरेक चिजमा सुनाउने, मिडिया कर्मीहरूलाई गरेर सुनाउने, देश विदेशको मान्छेहरूले खबर पुर्याउने, उहाँहरूले पनि अब पैसा पठाउँदाखेरि हामीसँग एउटा विश्वासको पात्र भएर हामी काम गरिरहेको छौँ र हामी गर्नेछौँ, गर्छौँ, चाहे हामीलाई गोली किन नठोकोस्, हाम्रो सत्यता हामी छोड्दैनौँ भन्दै अब आजको मेरो दुई शब्द यहाँ अन्त गरेँ। सेवाहरू भन्नु म चाहन्छु। अलिअलि त बोल्दैन त।
दाइको केही छ दाइको कुरो?
केही छैन, उभिएको यता आउनु सँगै, केही छैन, उभिएको छु,
आउँछु आउँछु।
हजुर लु।
नबोल्नु भने के भन्ला, म अरू त के भन्नु। जस्तो अहिले उहाँ भाइ हाम्रो राम विक्रमले सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद होइन। सहयोग किन आउँछ, सहयोग किन आउँछ, यो चाहिँ हाम्रो धरानवासी नेपालभरि संसारभरि बुझ्नुपर्छ। जहाँ सत्ता छ, जहाँ राम्रो छ, जहाँ छ त्यहाँ सहयोग आउँछ, जहाँ ठिक छैन त्यहाँ सहयोग आउँदैन होइन। यो सहयोग आउँछ भनेपछि उहाँहरूले क्लियरली बुझ्नु पऱ्यो कि यहाँ चाहिँ घुसपेट छैन, राम्रो छ, क्लियर। अलिक भाषा मिलाउनु सकेन, कुरा चाहिँ बुझेर बोलिदिनु होला होइन।
हजुर हजुर। अब
सहयोग किन आउँछ त, विश्वासले आउँछ नि त। त्यस्तै हामी हरेक काम गर्छौँ, अलि हतारमा गर्छौँ क्या, त्यो चाहिँ अलिकति सरी भन्नुपर्छ के अरे सबैलाई। तर हतारमा गरेर सही काम गर्छौँ, किनभने हामीले हतार गरेर कहीँ केही यसो केही त गरेको छैनौँ नि। अब हतारमा काम गर्दा अलिक लतारपतार हुन्छ, त्यसमा भुलचुक भए माफ पाऊँ होइन। तपाईँहरूले बोलिदिइराख्नु भएको छ, मिडियाले बोलिदिइराख्नु छ, हामी सही गर्दै जान्छौँ। अनि अब धेरै बोल्नु त म आउँदैन, तर सर्ट सर्ट भन्नु चाहिँ जाने कुरा बोल्छु। अब जस्तै अहिले ठ्याक्कै गऱ्यौँ, दुईवटा के अरे कोका गऱ्यौँ, सक्यौँ त होइन, त्यो होइन त्यस्तो इतिहास गऱ्यौँ, त्यो पनि सक्यौँ। अब सुम्निमा भनेको एउटा सुम्निमा भनेको इतिहास हो, नेपालकै संसारभरि नै इतिहास हुन्छ क्या यो। अब त्यत्रो ठुलो हामीले योजना गरेको छौँ, त्यसमा काहीँ देशको कसैसँग लिएको छैनौँ, दाताबाट लिएको छैनौँ, त्यो विश्वासले दिइरहेछ। अब त्यस्तो विश्वास नदिनु पर्ने, रोकिनु पर्ने, अहिले आइ नै रहेछ त के हो त। अब त्यो पनि त्यस्तै गर्दै गऱ्यो, अहिले हामीले फेरि बेसार फ्याक्ट्री गऱ्यौँ होइन, संसारभरि हेरेको छ। अब संजोगवश हाम्रो सानो चाहिँ फ्याक्ट्री भएछ, अब जानिएन त्यो पनि होइन। अब जाने भए त त्यतिखेरै 1000 केजी 2000 केजी दिनको थाहा गर्थ्यौँ होला। अब त्यो बेसार पनि यति धेरै भयो कि म यसो सोध्छु, हेर्छु, अहिले पनि खोल्ने बित्तिकै हेर्छु, बेसारकै देख्छु। अनि होइन मैले अनि यसो आफै म छक्क परिरहेको छु, हामीले त गर्नु त केही गरेको छैनौँ नि।
छक्कै पऱ्यो होइन?
तर एउटा चाहिँ मलाई के खुसी लाग्छ भने, मलाई के गर्व लाग्छ भने, मैले 25 वर्ष 26 वर्ष अगाडिदेखि त्यो बेसारको कहानी सुनिरहेको थिएँ कि, अनि 20 नम्बर वार्ड भनौँ न हाम्रो त्यो जनतालाई त्यहाँ दिएको, अरू केही खुसी भएको छैन कि घन्टाको हिसाबले पैसा दिनुभयो नि, अहिलेसम्म कसैले दियो भन्छ, देशले दियो भन्छ।
बेसनपारीको।
आम्मा देशैमा हामी हल्काएको छौँ कि हामीले घन्टाको हिसाबले दिँदाखेरि विदेश जस्तो भएछ। अहिले हामी त घन्टाको त्यहाँको जनतालाई फेरि लोकल ठेट मान्छेलाई दिइरहेको छौँ क्या, आउनुहुन्छ। अनि अब हामीसँग ठुलो छैन, ठुलो भए त हामी ठुलै गर्थ्यौँ, अब हाम्रो सानो छ। अनि दिनको घन्टाको सहयोगले दिँदाखेरि राम्रो राहत भएछ अहिले देखिँदा है। अब मेरो कुरा राम्रो खुसी लाग्यो मलाई पनि। तर मैले पनि खोजेको नि यहाँको लोकल मान्छेले चाहिँ काम पाओस्, त्यहीँको किसानले काम गर्ने, त्यहीँको मान्छे लाउने भनेको हुँदा त्यो पनि भयो। ठ्याक्कै हाम्रो हर्क साम्पाङले ठ्याक्क ठ्याक्क पुऱ्याउनु त्यो चाहिँ निकाल्नु भयो क्या। मलाई अब के उहाँलाई के धन्यवाद दिउँ, उहाँको जे हो भने। अनि साह्रै खुसी लाग्यो मलाई अहिले है। अर्को कुरो फेरि यो बिपीको कुरा आयो क्या। अब बिपीको कुरा चाहिँ किन चाहिँ हाम्रो सब अब जस्तो अहिले हाम्रै मान्छे आयो अहिले त्यहाँको होइन, किन चाहिँ धरानमा दिनु नदिएको?
हो, संस्था
धरानमै दिनु पऱ्यो नि त्यो नाम त, नगरपालिकै दिनु पऱ्यो नि त त्यो त।
त
त्यहीँको लिएर संस्था चाहिँ त्यहाँ गएर त्यो संस्था त्यहाँ दिएर सबले किन तोकिराख्नु? ठ्याक्कै नगरपालिका दियो, नगरपालिका दिएपछि सकियो त, नगरपालिका आफै चलाइदिन्छ,
हामीले बनाएको संरचना सबै धरानलाई दिएको छ।
धरानले दिएको छ। अब एकजना उहाँले भन्दै हुनुहुन्थ्यो यो धरानकै हो भन्दै हुनुहुन्थ्यो, तर चलाउनु चाहिँ दिनुहुन्न।
हो,
चलाउनु दियो। अहिले मैले यसमा जानेको छुइनँ, तर एउटा मैले देखेको कुरा सिधा भन्छु, धरानलाई जब कि धरानलाई त्यो नगर बिपीले, अब बिपीले भन्नु पऱ्यो नि त, चलाउनु चाहिँ दिएको छैन धरानको भनेर के गर्छ त, लाथालिङ्गै छ।
बिपी दियो,
त्यो चिज चाहिँ बिपीले चाहिँ धरानले ल तपाईँको दिनुहोस् है भने उहाँले पैसा पनि दियो भने नगरपालिकाले जे गर्छ गर्छ नि होइन, दियोस् न होइन।
राम्रो गर्छ।
अब त्यो त राम्रो गर्छ भन्ने त देखिन्छ रहेछ, तर अब त्यहाँ चलाउँदाखेरि त त्यहाँ हरेक किसिमको मान्छेको सलाङ बलाङ हुन्छ, त्यो चल्नै पाउँदैन भन्ने चाहिँ मलाई अब यसो हेरेर लागेको। ठुलो कुरा बोलेको नभन्नुहोस् है, एउटा मैले सामाजिक एउटा गरेको देखेको कुरा बोलेको छु, त्यो कुरा लागेको छ मलाई।
ठिकै हो।
त्यो दियोस्। हिजो नगरपालिकामा बस्यो नि त्रिपक्षी, साह्रै खुसी लाग्यो। यसरी बस्नुपर्छ क्या, किनभने नगर भनेको नगरपालिका नगर भनेको त एउटा यहाँको, अब मैले पनि राजै भन्नु चाहन्छु, तर एउटा हो नि, एउटा नगर चलाउने मान्छे हो नि त, त्योसँग सल्लाह गर्दा के फरक पर्छ र? त्यसमा खुसी छु होइन। त्यति भन्दै अरू केही छ? केही छैन। आज यसरी बोल्नु धेरै दिनपछि बोल्ने, केही गल्ती भए क्षमा पाउँ।
हस्, ल धन्यवाद, धन्यवाद।
नमस्ते।
अहिले हाम्रो व्यापारी कुन्दन सर हुनुहुन्थ्यो, अभियन्ता पनि हुनुहुन्थ्यो। ल, thank you so much.